ओइ बुढी, ओ बुढी, कस्तो चिलायो मलाई त, मलाई कस्तो चिलायो, ए कति साह्रो चिलायो मलाई, कति साह्रो, ए केही त कसो चिलायो।
बिस्तारै। अनि त्यहाँ खालि चिलाइ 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 मात्रै भन्छ त। लाज पचेको बेसरम मान्छे, मान्छेले सुन्यो भने के भन्छ?
लु कस्तो नराम्रो सोचेको तिमीले, म त खुट्टा पो चिलाएर भनेको त। लु दाँत आयो कि खुट्टामा, अनि त्यही भएर दाँतको औषधि ल्याएको छु, यो औषधि दल्यो यहाँ चिलायो, खान नसक्नु भयो भनेको। कस्तो नराम्रो सोच्तिर तिम्रो त नि, यो त कस्तो कस्तो 16 वर्ष छिलेको केटी जस्तो बोलेकी हो। छ्या हो तिमी त, छ्या खुट्टा चिलाएकोमा
हो नि,
कसरी यस्तो भयो त अब?
कुन चाहिँ के गरेका उनी?
अहिलेको जमानामा टिभी यस्तो आयो माइजू, टिभीले सबै कुरा देखाउँछ। यो हेर्नु, चिन्नुहुन्छ यो मान्छेलाई? उयो को हो यो मान्छे? उयो
म
तपाईँको नाम के हो त अनि?
मेरो कुकुर भए।
कुकुर माया? माइजू होइन,
अनि राम्रो गरेर दिँदैन त के गर्नु?
मेरो नाम त लुइचे हो, लुइचे, लुइचे हो, लुइचे।
लुइचे?
मेरो दाजुको नाम भाले, भाले, म लुइचे।
ए लुइचे, यहाँ छैन, वनमा हुन्छ लुइचे।
ओ हो माइजू।
वनमा हुन्छ लुइचे त।
ओ
वनमा कुखुरा भन्छ नि।
अँ
होइन
माइजू मेरो भैँसी हरायो।
भैँसी?
तिनवटा सिङ थियो भैँसीको, यहाँ यहाँ यहाँ
ए नाकामा पनि
नाकामा पनि सिङ थियो। लु हेर्नु त माइजू, को हो यो मान्छे? यो मान्छे को?
महिला भन्यो, मेरा लुगा र
माइजूलाई थाहा रहेछ। लु हाम्रो पुरानो माइजूसँग गफसफ भयो। आया हो,
त्यहाँ जोड्दाखेरि त गोरुमा किन पारेर त्यहाँ लडाएर
माइजू गोरुको मासु खाएको होइन माइजू, त्यो आफै लडेको।
हो।
त्यसको हिँड्दा यसरी हिँड्दा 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 खुट्टा चिप्लेछ माइजू, खुट्टा चिप्लेछ।
चिप्ला भए कस्तो भैँसी पनि लानु हुँदैन त्यताउँदो। भैँसी लड्यो है माया भिरै र
भितैमा लडेर बुढेसकालको है माया पखेटा भाँचेर।
होइन त्यो म भन्छु सुन न, भैँसी लड्यो है माया भिरै बाट सुन्ने भए सुन नसुने काम सुन।
ल है मायामा लडेर। माइजू खै यस्तो गर्नु न, यस्तो।
तेरा पहिल्यै।
माइजू हाँसेको त के साह्रो सुहाएको हो माइजू। माइजू गालाको भन्नु न, भन्नु।
सुन न, सुन मेरा कुरा। आछामा नि अब रात पर्ने पऱ्यो नि, त्यहाँबाट अनि एकखेप जम्मै जम्मै रात पर्ने, अब घाम नलाग्ने भयो।
अँ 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 अँ
अनि गाई बाँधेको थिएँ टनाछ नि, अनि त्यहाँबाट अनि सेउरा काटेर उ गरेँ।
अँ अँ अँ
अनि त्यहाँबाट अन्त सेउरा काटेर त्यो कटेरामा नि देखाउन नहुने, त्यहाँबाट अनि दिउँसो मरिन्छ भनेर
अँ माइजू अँ ए लो के मर्ने मान्छे?
मान्छे उता काटेर खाएर,
अँ
भेडा काटेर खाएर, रोटा पकाएर खाएर एउटा ऊ चाहिँ थियो कि मान्छेले ऊ है सरकारको पैसा खाने
अँ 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 अँ
खेती लाउने हो।
अँ
त्यसले चाहिँ भन्छ आएर नि खान पाइहालेछ कि हाम्रा बाउका हर भाइ सुन्ने भए सुन नसुने काम सुन।
अँ अँ खुट्टा लास्ट चिलाएर ग्रोसरीमा आएको, फार्मेसीमा हाम्रो क्लिनिकको भाइसँग खुट्टा चिलाएको औषधिमा आएको। भाइ खुट्टा चिलाएको औषधि छ कि छैन हौ?
छ।
ल दिउँ न भाइ, दिउँ त। लु अँ यसले चिलाएको निको हुन्छ त भाइ?
यो बिहान बेलुका लगाउनु, खुट्टा साफ गरेर लगाउनु, निको हुन्छ।
कहाँ कहाँ चिलाएको निको हुन्छ त भाइ? फेरि लजाउँछ यार, कहाँ चिलाएको निको हुन्छ?
जहाँ जहाँ बडीमा चिलाउँछ नि त्यहाँ त्यहाँ लगाउँदा निको हुन्छ।
अँ त्यो नराम्रो ठाउँमा चिलाएको पनि?
हुन्छ।
लु तपाईँहरू पनि कसैको त्यस्तो त्यस्तो ठाउँमा चिलाएको छ भने यो भाइ भएकोमा आउनुहोस् है। बाउ यहाँ हेर्नु त, दाउरा हाम्रो चोरेर लगिसके। ए बाउ यहाँ हेर्नु, उहाँहरू दाउरा लाने मान्छेहरू हाम्रो खोलामा मैले बगाएको दाउरा सबै उहाँहरूले लगिसक्नुभयो। बाफ्रे ए बाउ, उहाँलाई चाहिँ पक्रिनुपर्छ, चिनिराख्नु। यो बहिनीलाई पनि हाम्रो दाउरा लाने मान्छे उहाँहरू रहेछन्। म त को होला भनेको अस्तिदेखि जङ्गलमा मेरो दाउरा हरायो हरायो भन्दै हुन्छ नि, उहाँहरू रहेछ। हेर्नुहोस् त, आमामामा बुवा उहाँहरूले हाम्रो दाउरा सबै हेर्नु त। उहाँ दिदीले झन् 50,000 तिराउनु है, उहाँलाई 50,000 तिराउनु है बुवा।
हाम्रो दाउरा सब लु फ्याँकेर ल।
दीदी मच्छी पकड़ रहा है।
ल यो नानीहरू हेर्नुहोस् कुन भाषा बोलिरहेका छन्। यति राम्रो राम्रो नानीहरूले यस्तो राम्रो भाषा बोलिरहेका छन्, तर मैले बुझेको छुइनँ। तपाईँहरू बुझ्नुहुन्छ भने यो भाइसँग आएर कुरा गर्नु। यस्तो राम्रो भाइ छ, ल हेर्नु त आमामा दुईटा। ओ पानी मछली पानी मछली पानी मछली पानी मछली पानी मछली भन्दैछ। तपाईँहरू थाहा छ भने भनिदिनु के रहेछ पानी मछली भनेको चाहिँ। भाइ फेरि भन्दा एकपल्ट पानी मछली। ओ ओ आमा कस्तो रिसाएर हानिदिउँ हानिदिउँ भन्न थालिसक्यो। यो मान्छे त कडा रहेछ। पानी मछली दिनु यो भाइलाई, पानी मछली दिनु। आमा यो दाउरा कहाँ लानुहुन्छ तपाईँ?
आफ्नो घर।
घरमा लगेर के पकाउनुहुन्छ?
भात सब्जी।
यो दाउराले भात पाक्छ?
पाक्छ त।
आमामामा यसले लु आमाको पानी खुवाइ हेर्नु त, बाफ्रे बाप, यो त भैँसको जसरी खाइराख्नु भएको छ तपाईँले।
तिर्खा लाग्यो।
आमालाई तिर्खा लाग्यो आज रात।
अलिक भाइरल नगरिदिनु, मेरो छोरा पनि हेऱ्यो भने के भन्छ छोरा बुहारीहरू।
लु अब तपाईँले भाइरल नगरिदिनु उहाँलाई, मैले पनि भनिदिइसकेको छु, नत्र उहाँले यही दाउराले ड्वाङ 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 कुटेर। अनि आमा भात पाक्छ कि अरू के के पाक्छ त यसले?
मासु पनि पाक्छ।
के को मासु?
खसीको, राँगाको, खसीको।
राँगा खानु हुँदैन? हो खसी, तर त्यो बोकाको चाहिँ खानु हुँदैन आमा, गनाउँछ नि।
हो। खाँदिनँ।
ल
मम्मा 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 के गरेर सुतेको हो यो मान्छे? उठ्नु पर्दैन, औषधि खानु पर्दैन? यत्रो के हो यो औषधि पुरा सबै देखाएर खानुपर्छ नि औषधि। ओ हेलो, उठ्नुहोस्, औषधि खानु छिटो,
किन
औषधि खानु।
कति औषधि खानु?
यहाँ हो पानी,
पानी ल्याऊ, पानी पानी।
त्यो सबै खानुपर्छ, पेट भरिन्छ,
यो पनि खानु कस्तो भएको छ मलाई त, पेट कटक्क काट्छ यो खाएपछि। झन् यो खाएपछि नि औषधि खाएपछि सुत्केरी लागेको जस्तो कटक कटक दुख्छ। यो पनि खानु।
सबै खानुपर्छ त।
ए म त खाँदिनँ, खाँदैन।
बिरामी मान्छे त्यसरी उफ्रिनुहुन्छ? चुप्प लाएर खानु।
यो औषधि खाएकोदेखि त म त उल्टो उल्टो गर्न थालिसकेँ।
के उल्टा गर्नु थालिसक्यो?
त्यसो खोइ कुकुरको औषधि, कुकुरको कि बाख्राको औषधि मे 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 हुन थालिसकेँ म त।
उता नपरेर
यो पनि खानु।
सबै खानुपर्छ। यो ग्यास्ट्रिकको हो, अघि नै खाली पेटमा खानुपर्ने।
यस्तो लुकेर खान्छु ल ल,
लुकेर पनि खान्छ, खान्छ कहीँ औषधि?
यो खान्छु नि लुकेर ल। बुढीलाई ढाँट्यो लुकेर खायो भनेर।
किन ढाँटेको? औषधि खानुपर्छ नि, किन ढाँटेको?
दिँदैन मलाई, बसेर खान पनि दिँदैन, गरी खान पनि दिँदैन। बरु म त पहिला जान्छु, पहिला जान्छु।
छोरा मान्छे पनि पहिला जान्छ।
कोही केटीहरू छ भने बुढोलाई छोडेको डिभोर्स गरेको छ भने आउनुहोस्, यो नाक थेप्चे लिपुलाई लिएर जानुहोस्। यो बुढीदेखि म छुटकारा गर्न चाहन्छु। औषधि खुवाएर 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 मलाई बोका थिएँ म अस्तिसम्म, अहिले पाठी जस्तो बनाइसकेँ। को हो तिमीहरू? को हो? को हो यिनीहरू? कसको सन्तानहरू? आम्मामा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा। यो भाइको दाँत छैन त, के भयो? बोल्न पनि होइन रहेछ, के भयो तेरो दाँत भन त? ए बोल्दै बोल्दैन। तेरो चाहिँ के हो? यसको चाहिँ रहेछ दाँत नि। अब यो खोइ
दुईटा।
ए यो यसको आइडिया मलाई छ। टमाटर खानुपर्छ कि? टमाटर खायो भने निको भइहाल्छ। लु ढाँटेको भन्छ। अस्ति बाख्राको के भएको त थाहा छ? बाख्राको पनि दाँत हलिरहेको थियो, मैले यस्तरी दिएको बाख्रालाई, त्यसको दाँत झारिदिएको मान्छे। ए तेरो टुप्पीको छ त यसको त, यसले दुईटा बुढी ल्याउँछ होला त हौ यो चोरले त नि। आमामा, मेरो कानमा किरा छ कि छैन हेर त। छ। मासाले दामनाले के साह्रो हानो नि तँलाई त तँलाई तेरो खोइ के साह्रो गना के हो? बाख्रा जस्तो गनाउँछ यो सुँगुर जस्तो गना। खोइ यसलाई गुने कन्टाइ बोकेर हिँड्छ मान्छेहरूले। खोइ यसको चाहिँ लास्ट गोना कस्तो गोना, बरु मुखमा पारीदेखि यहाँ भाइ कानमा के चिलायो मेरो हेर त, खाइदिन्छु। म त कस्तो मिठो भन्छ त। तेरो दाँत चाहिँ कसरी झरेको भन् त? कसरी हो यसले जानु तैँले अस्ति भ्यागुताको दाँत झार्दिएको होइन? लो हेर्नुहोस् यो त एलियन होइन, अब जिब्रो निकालेर चाट्दैछ गधा त। लु हेर बजाले सक्ने भयो। उस्तो जे भने त्यसुकै भन, बाख्रातिर गएर तिमी छामछाम चुपचुप नगर, पोथीको पाल्ला त कोटको चल्ला, यताउति गर भने खान्छ तिमी हल्ला, यस्तो उस्तो कस्तो कस्तो तिमी देख्यो भने नयाँ खालको ऱ्याप आयो जस्तो, यताउति नगर नानी तिम्रो कट्टु तानिदिन्छु, उता यता गऱ्यो भने तिम्रो पेन्टीभित्र मुसा छिराइदिन्छु। ल नजिक जा।
हेलो।
कस्तो पिरो खाइएछ, कटक्कै दुख्छ मणि। के साह्रो पोलेको। कस्तो पिरो खुवाइ आज। यस्तो पोलेको छ। निचोरेर गर्दा पनि निस्किँदैन। उफ, उफ, उफ।